योग साधनाको माध्यमबाट स्वस्थ जीवन जिउन सकिने भएकाले नेपालीहरू योग अभ्यासतिर आकर्षित बन्दै गएका छन्। सरकारी तौरमै यो दिवसलाई विशेष दिन मान्नुले पनि नेपालमा योग साधनाप्रति बढ्दो आकर्षणबारे प्रश्न पार्छ। अघिल्ला वर्षहरू झैँ यस पटक पनि नेपालमा सरकारी तौरमै योग दिवस मनाइएको छ र योग साधनाबाट हुने फाइदाहरूको प्रशंसा गरिएको छ।
योगमा यति धेरै विधि विज्ञानहरू छन् जसलाई हामी पुनर्स्थापना केन्द्रहरूमा प्रयोग गर्न सक्छौँ र त्यहाँ योग जीवनशैलीका बारेमा प्रशिक्षण दिन सक्यौँ भने आउने 5 वर्षभित्रमा अत्यन्त महत्वाकांक्षी भएर नबोल्ने हो भने पनि स्वास्थ्यको क्षेत्रमा अहिले भएको खर्चमा 20 देखि 25% घटाउन सकिन्छ।
योगले 25% सम्म स्वास्थ्य समस्यामा सुधार आउने साधकहरूले दावी गरेका छन्। यसबाहेक नसर्ने रोगबाट बच्न पनि योगले सहयोग गर्ने जनाइएको छ।
के लाग्छ भने यो एउटा शारीरिक अभ्यास, उपचार पद्धति, योग शिक्षा, आध्यात्मिक चेतनाको विकास तथा विश्वव्यापी सहकार्य, सामञ्जस्यता जस्ता योगका आयामलाई सन्तुलित रूपमा जीवन पद्धति बनाउने कार्यमा आजको यो दिवसले भूमिका खेल्नुपर्छ।
विश्वका 177 देशमा योग साधना हुने गरेको छ। नेपालमा पनि वर्षेनी सरकारका उच्च अधिकारीहरूले योग साधनाबारे प्रशंसा गर्दै आएका छन्।
अहिले हामी पाठ्यक्रम निर्माणको प्रक्रियामा छौँ। पाठ्यक्रम त बनाउने, विद्यालय शिक्षादेखि योगलाई जोड्ने, तर त्यो सानो बच्चा विद्यार्थीले सोध्यो कि यो योगको इतिहासको बारेमा सोध्यो भने कुन इतिहासलाई चाहिँ मान्ने, र मैले मन्त्रीको हकमा पाठ्यक्रममा राखिरहँदाखेरि कुन इतिहासलाई चाहिँ मैले चाहिँ समर्थन गर्ने। मलाई एउटा व्यवस्थित खालको, सही खालको, क्रमबद्ध खालको एउटा इतिहास पनि चाहिएको छ।
विज्ञान, दर्शन र चिकित्सा पद्धति योगमा अपनाइने भएकाले पाठ्यक्रममै समावेश गर्नुपर्ने योग साधकहरूले माग गर्दै आएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ नम्रता बानिया, काठमाडौँ।